नमस्कार, म राधिका तामाङ। 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। पाँच दलीय गठबन्धनलाई हराउन नसके देशी तथा विदेशी षड्यन्त्र सफल हुने एमाले अध्यक्ष ओलीको भनाई। गठबन्धन प्रतिक्रियावादी शक्ति भएको आरोप। सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने सरकारको तयारी। निजी क्षेत्रको मेडिकल कलेजलाई विस्थापन गर्ने कुनै योजना नरहेको शिक्षा मन्त्री पौडेलको भनाई। र कञ्चनपुरका युवक धनसिंह धामी कौशी खेती मार्फत समाजसेवामा सक्रिय, बिरुवा उत्पादन गरेर कौशी खेतीलाई देशव्यापी बनाउने योजना। अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा पाँच दलीय गठबन्धनलाई हराउन नसकेको खण्डमा देशी तथा विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र सफल हुने बताउनु भएको छ। नेकपा एमाले बाँकेले आयोजना गरेको अगुवा कार्यकर्ता तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने प्रतिक्रियावादी शक्तिहरू दलाल पुँजीवाद भने पनि यिनै पाँच दल गठबन्धन भएको आरोप लगाउनुभयो। गठबन्धनलाई हराउन सकिएन भने देश तथा विदेशी प्रतिक्रियावादीहरू सक्रिय हुने भन्दै देश फेरि पनि भुमरीमा फस्ने बताउनुभयो।
नेकपा एमाले सरकारबाट हटेको 9 महिना भयो। यो 9 महिनाका बीचमा देशको अर्थतन्त्र ध्वस्त भएको छ। लगानी गर्ने पुँजी छैन। लगानीकर्ता उद्यमी व्यवसायीहरूलाई ऋण दिने पैसा ब्याङ्कसँग छैन। यो पाँच दलीय गठबन्धनलाई हराउन सकिएन भने देशी विदेशी प्रतिक्रियावादीहरूका विभिन्न प्रकारका षड्यन्त्रहरू सफल हुन्छन्।
कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले हालै नरैनापुरमा भएको आगलागीमा 16 घरधुरीलाई जस्ता पाता र 1-1 लाख रुपैयाँ उपलब्ध गराइने समेत बताउनुभयो। निर्वाचन आयोग आचार संहिता कार्यान्वयन गर्ने अन्तिम तयारीमा जुटेको छ। निर्वाचनको तयारीबारे बिहिबार सरकारलाई ब्रिफिङ गरेको आयोगले शुक्रबारको बैठकबाट आचार संहिता लागू भएको निर्णय र घोषणा गर्नेछ। निर्वाचन आचार संहिता लागू भएपछि बन्देजहरू लागू हुने भएकोले प्रमुख दलका शीर्ष नेताहरूले केही दिन यता निर्वाचन केन्द्रित अभियान तीव्र पारेका छन्। निर्वाचन आउन करिब एक महिना मात्रै बाँकी रहेकोले अब पनि आचार संहिता लागू नगर्ने हो भने राज्यको सुविधा दिने लिने पदाधिकारी र स्रोत साधन प्रयोग गर्नेहरूका क्रियाकलापले निर्वाचनमा प्रत्यक्ष प्रभाव पार्ने भएकोले तत्काल आचार संहिता कार्यान्वयन गर्ने निष्कर्ष आयोगका पदाधिकारीहरूले निकालेका छन्। निर्वाचन आयोगले तयार पारेको र 3 चैत 2078मा राजपत्रमा प्रकाशित गरेको निर्वाचन आचार संहितामा राज्यको पदमा बसेकाहरू, निर्वाचनमा भाग लिने उम्मेद्वारहरू र निर्वाचनमा प्रत्यक्ष नजोडिएका तर सरकारवालाहरूले पालना गर्नुपर्ने नियमको व्यवस्था गरिएको छ। नेपाली कंग्रेस चितवनका नेताहरूले भरतपुर महानगरपालिकाको नेतृत्व कंग्रेसले पाउने गरी मात्रै चुनावी तालमेलको निर्णय लिन सत्ता गठबन्धनलाई ध्यानाकर्षण गराएका छन्। चितवनबाट प्रतिनिधित्व गर्ने कंग्रेस केन्द्रीय सदस्यहरू टेक प्रसाद गुरुङ, दिनेश कोइराला, जिल्ला सभापति राजेश्वर खनाल, निवर्तमान सभापति जित नारायण श्रेष्ठ र नेता जगन्नाथ पौडेलको टोलीले मेयर कंग्रेसले छाड्न नसक्ने स्पष्ट पारेका हुन्। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटमा चितवनका नेताहरूको विगतमा माओवादीलाई मेयर दिएकोले यसपटक कंग्रेसले पाउनुपर्ने अन्यथा पार्टी संगठन ध्वस्त हुने चेतावनी दिएका छन्। जवाफमा कंग्रेस वरिष्ठ नेता समेत रहेका गठबन्धन संयोजक पौडेलले मागबारे गठबन्धनमा छलफल हुने बताउनु भएको छ। चितवन कंग्रेसका सभापति राजेश्वर खनालले गठबन्धन र पार्टीको निर्णय स्वीकार गरे पनि भरतपुरको मेयर छाड्ने अवस्था नरहेको बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशहरूमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पेश गरिएको जानकारी दिनुभएको हो। उहाँले खरबौं रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गर्नु परेको पनि स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले निजी क्षेत्रको मेडिकल कलेजलाई विस्थापन गर्ने सरकारको कुनै योजना नरहेको पनि पटक पटक दोहोर्याउनुभयो।
सातवटा प्रदेशमा सातवटा मेडिकल कलेजहरू सरकारी, निजीलाई पनि हामी सँगै लिएर जानुपर्छ। निजीलाई हामीले प्रतिस्थापन गर्ने भनेको होइन, राज्यको दायित्व भनेको आफ्ना गर्ने भनेपछि हामीले सातवटा मेडिकल कलेजमा एक एक मेडिकल कलेजहरू भएका छन्, त्यसमा प्लस गरेर सात प्रदेशमा सातवटा सरकारी मेडिकल कलेज, सात प्रदेशमा सातवटा प्रतिष्ठान, यहाँ पढ उता जाने होइन, त्यो क्वालिटीको पढाइ यहाँ हुन्छ भनेर हामीले प्रत्याभूति दिनुपर्छ भनेर।
मन्त्री पौडेलले सिटिभिटीलाई पनि सबै स्थानीय तहसम्म पुर्याउने कामलाई तत्काल अघि बढाउने निर्णय गरिएको बताउनुभयो। अहिले तत्काल प्रदेशहरूको स्थापना गर्ने र त्यसपछि लगतै सबै स्थानीय तहहरूमा सिटिभिटीहरू पुर्याउने सरकारको योजना रहेको उहाँको भनाइ थियो। मन्त्री पौडेलले सरकारले शिक्षालाई रोजगारमूलक बनाउने गरी विद्यालय तहको शिक्षादेखि उच्च शिक्षासम्मको नीतिलाई परिमार्जन गर्ने कामलाई अघि बढाएको पनि बताउनुभयो। कोरोना महामारीबाट शिथिल बनेको पर्यटन प्रवर्धन गर्न वैशाख 1 गते 17औं फेवा नववर्ष सडक महोत्सव हुने भएको छ। नेपाली संस्कृतिको संरक्षण र खानाको प्रवर्धन गर्ने उद्देश्यले पर्यटन, संस्कृति र खाना भन्ने नाराका साथ चैत 30 गतेदेखि वैशाख 1 गतेसम्म 17औं फेवा नववर्ष सडक महोत्सव हुने भएको हो। कोरोना महामारीको कारण 2 वर्ष रोकिएको सडक महोत्सव पोखराको पर्यटन पुनरुत्थानको लागि सडक महोत्सव गर्न लागेको होटल संघ पोखराका अध्यक्ष तथा महोत्सवका संयोजक लक्ष्मण सुवेदीले बताउनुभयो। उहाँले पछिल्लो समय नेपाली नयाँ वर्ष पनि उत्साहका साथ मनाउन थालिएकोले पोखरा सडक महोत्सवमा 1 लाख भन्दा बढी आन्तरिक पर्यटन आउने अनुमान रहेको बताउनुभयो। संयोजक सुवेदीले महोत्सवमा 35 लाख खर्च हुने बताउनुभयो।
गर्ने हामीसँग सँगै नेपाली नयाँ वर्ष मनाउनेको सङ्ख्या 1 लाखभन्दा बढी कट्ने हामीले अनुमान लगाएका छौँ। र आर्थिक कारोबारको कुरा गर्दा वास्तवमा हामीले यो व्यावसायिक होइन, हामी प्रवर्धनात्मक कार्यक्रम हो। संस्थाले घाटा हाम्रो अनुमानित 35 लाख रुपियाँ चाहिँ खर्च हुने र आम्दानी चाहिँ केही 30 लाख जति उठिसकेको र बाँकी 5 लाख रुपियाँ हामी घाटामा खाएर अथवा अन्य प्रायोजकहरू चाहिँ ले सहयोग गर्नुभयो भने प्रायोजक हामीसँग बेड क्षमता 40,000 छ र अहिलेको अवस्थामा हामीले चाहिँ करिब करिब ठेक्न सक्ने अवस्थामा छौँ। र
त्यस्तै होटल संघ नेपालमा वरिष्ठ उपाध्यक्ष विनायक शाहले कोरोना महामारीको कारण शिथिल बनेको पर्यटन प्रवर्धन गर्न सरकारले बजेट मार्फत केही नीति ल्याए पनि कार्यान्वयन नगरेको बताउनुभयो।
बजेटले अनाउन्स गरे हुन्छ, नेपाल सरकारले गरे बजेटका कुराहरू अब कमिटमेन्ट त्यो कुरा केही पनि भएको छैन। मैले भने अब अहिले फेरि पनि भन्नुपर्छ, 10 दिने पर्यटन कार्डकै कुरा गरौँ, एक महिनाको निःशुल्क भिसाकै कुरा गरौँ, के पनि भएको छैन। अब आर्थिक वर्ष सकिन लागिसकेको छ। यो अवस्था छ। सरकारले बोलिदिएको कुरा पुरा मात्रै गर्दै पनि हुने हो। अब सक्दिनँ भने सक्दिनँ भनिदिनु पनि पर्यो, बोल्ने चुप्लाएर बस्ने कुरा भइरहेछ।
महोत्सवमा विभिन्न प्रकारका खानाका परिकार, विभिन्न सांस्कृतिक झाँकी प्रस्तुति, ख्याति प्राप्त कलाकार प्रस्तुति र हास्य व्यङ्ग्य समेत हुनेछ। कञ्चनपुरका धनसिंह धामीले कौशी खेतीलाई समाजसेवाको रूपमा अघि बढाएका छन्। फुर्सदको समयलाई सदुपयोग गर्दै कौशी खेती गर्दा विभिन्न फाइदा हुने धामीको धारणा रहेको छ।
समाजसेवाका विभिन्न रूपहरू हुन्छन्। समाजमा मानिसहरूले विभिन्न काम गरेर समाजसेवा गर्ने गरेका छन्। यस्तै कञ्चनपुरका एक युवा धनसिंह धामीले कौशिक खेतीलाई प्राथमिकतामा राखेर समाजसेवा गर्न थालेका छन्। दिनभरि आफ्नो व्यापार व्यवसाय लगायतका विभिन्न काम भ्याएर पनि साँझ बिहानको फुर्सदको समयमा सही ठाउँमा सदुपयोग गर्दै कौशिक खेती गर्दा स्वच्छ र ताजा तरकारी खान पाइने हुँदा स्वास्थ्यमा पनि फाइदा हुने, आर्थिक पनि बचत हुने हुँदा यसलाई हरेक नेपालीले कौशिक खेतीलाई अङ्गीकार गर्नुपर्ने उहाँको धारणा छ। थोरै समयको मेहनतले पनि आर्थिक भार कम गर्न मद्दत पुग्ने धामीको भनाइ छ।
यो मैले अहिले नमुनाको रूपमा यो आफ्नै घरमा कौसीबारी गरेर बनाएको बोट बिरुवा हो। यस्तै सरकारले, स्थानीय सरकारले अझ मलाई अवसर दियो भने म यस्तै निःशुल्क समाजसेवालाई निःशुल्क वितरण गर्ने हिसाबले अलि ठुलो मात्रामा समाजसेवा गर्न पाएँ भने अझ मलाई खुसी लाग्ने थियो।
विगत एक वर्षदेखि कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4 का मुख्य बजार क्षेत्रमा रहेको घरको छतमा ड्रागन फ्रुट, पाइनापल, कागती लगायतका फलफुल तथा सिमी, टमाटर, खुर्सानी, शीतल चिनी, जम्बो, धनियाँ लगायतका विभिन्न तरकारी उत्पादन गरेर घरमा प्रयोग गर्दै आएका धामीले बजारमा पाइने साग तरकारी विषादीयुक्त हुने हुँदा घरमा उत्पादन हुने तरकारीले स्वास्थ्यमा समेत असर नपर्ने हुँदा उपयुक्त भएको बताउनुहुन्छ।
मैले यो साँझ र बिहानको खाली समयको लागि सदुपयोग गरौँ भनेर यो कौसीबारीमा विभिन्न खाले सागसब्जी, फलफुलका बोट बिरुवाहरू उत्पादन गरेको छु। यस्तै खाली समयमा युवाहरूलाई केही न केही गरेपछि फुर्सदको समयलाई सदुपयोग गर्दै सानै भए पनि आफ्नो मेहनत लगाएर कौसीमा साग तरकारी उत्पादन गर्न सकियो भने यसले पनि आर्थिक भारलाई कम गर्न सकिन्छ।
कौशी खेती गर्न चाहने प्रत्येक युवालाई निशुल्क वितरण गर्न नर्सरी बनाएर ड्रागन फ्रुट, पाइनापल, कागती, आँप, घिउकुमारी, कटहर, शीतल चिनी लगायतका विभिन्न फलफुलका बिरुवा उत्पादन गरेका धामीले सरकारको सहयोग पाए ठूलो मात्रामा बिरुवा उत्पादन गरेर कौशी खेतीलाई देशव्यापी रूपमा अघि बढाउने सोच बनाएका छन्।
हामीले सानो साग तरकारी किन्न पनि बजारबाट किनेर ल्याउँछौँ। त्यो कुन प्रकारको हुन्छ, विषादी हुन्छ कि राम्रो हुन्छ, त्यो हामीलाई जानकारी हुँदैन। त्योभन्दा राम्रो आफ्नै कौसीबारीमा आफ्नै हातले बनाएको साग तरकारी खान पाएपछि त्यसमा रोगहरू लाग्दैन अनि स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, आफ्नो पैसाको पनि बचत हुन्छ।
सुरुवाती चरणमा युथ भोइस नामक संस्थासँग जोडिएर समाजसेवामा लागेका धामी युवाहरूले खाली समय व्यर्थमा खेर नफाल्नुपर्ने र बिहान बेलुकाको समयलाई सदुपयोग गरेर आम्दानी गर्न सकिने हुँदा युवाहरूले यसतर्फ लाग्नुपर्ने बताउनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोगका कारण युवाहरू गलत बाटोतर्फ लागिरहेको अवस्थामा कञ्चनपुरका धामी युवाहरूको लागि प्रेरणाका स्रोत पनि बन्न सक्छन्। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। पाँच दलीय गठबन्धनलाई हराउन नसके देशी तथा विदेशी षड्यन्त्र सफल हुने एमाले अध्यक्ष ओलीको भनाई। गठबन्धन प्रतिक्रियावादी शक्ति भएको आरोप। सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने सरकारको तयारी। निजी क्षेत्रको मेडिकल कलेजलाई विस्थापन गर्ने कुनै योजना नरहेको शिक्षा मन्त्री पौडेलको भनाई। र कञ्चनपुरका युवक धनसिंह धामी कौशी खेती मार्फत समाजसेवामा सक्रिय, बिरुवा उत्पादन गरेर कौशी खेतीलाई देशव्यापी बनाउने योजना। समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू हेर्दै गर्नुहोला। नमस्कार।